भन्नुभयो भने वसुन्धरा भुसालको हजुरले थाहा पाउनु भए अनुसार के हो यो?
वसुन्धरा भुसालजी चाहिँ त्यो चाहिँ चलचित्र कलाकार सङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा होइन। श्रीषा कार्कीलाई भनौँ न दपेटिरहेको, श्रीषा कार्कीलाई दपेटिरहेको, श्रीषा कार्कीलाई न्याकिरहेको, श्रीषा कार्कीलाई चाहिँ एउटा शोषण गरिरहेको अवस्थाको त्यो बेलाको त्यो स्थितिको चाहिँ कुरा गरिरहनु भएको थियो उहाँले त्यो बेलामा। अनि त्यहाँबाट भनौँ न अब हुँदा हुँदा के भयो त भने उहाँलाई त्यो पीडा भयो, उहाँको चाहिँ पीडा त्यो श्रीषा कार्कीको पीडा, श्रीषा कार्कीले आफ्नो पीडा व्यक्त गरिन्, मलाई त लखेटे लखेटे गरे गरे, पैसा मागे मागे गर्छ, म चाहिँ हुँदा हुँदा यति दुःख, यति मागिसक्यो, यति हैरान गयो, यति ब्ल्याकमेल गरिराखेको छ, यति ब्ल्याकमेल गरिराखेको छ, मलाई त अब त निद हराम गराइसक्यो भनेर यसरी व्यक्त गरिराखेको मात्रै होइन। पछि लास्टमा चाहिँ फेरि के भएछ भने अब चाहिँ मलाई लखेट्न छोडिदेऊ, दपेट्न छोडिदेऊ, मलाई बचाए, मलाई त्यसो नगरिदेऊ, अब मलाई उन्मुक्ति देऊ, नगर, किनभने मेरो चाहिँ बिहा हुने भइसक्यो, मेरो बिहा हुन लागेको छ, अब त यसो नगर न भनेर भन्न जाँदा पनि छोड्दैन भनेर जुन भनिन् नि, त्यो भनेको त मान्छेको चाहिँ अब त्यत्रो पीडाको पनि दर्दनाक पीडा हो त्यो। अब यस्ता चाहिँ म चाहिँ अब यो चाहिँ जुन जनकले चाहिँ जुन बोलेको पनि यो पनि वास्तवमा यो आस्थामाथि प्रहार, यो खतरनाक हो।
यो श्रेषाको विषयमा अलिकति विश्लेषण, मान्छेहरूले न्याय नपाउनुपर्छ भन्ने होइन, न्याय पाउनुपर्छ, तर एउटै कुराहरू लामो समयसम्म अन्त्य हुँदैन क्या। नेपालको कानुनले त्यसलाई सायद टुङ्गो नलाइदिएर हो कि एउटै घटना एउटै व्यक्तिको जीवनमा पटक पटक किन आइरहन्छ, यसको अन्त्य एकैचोटि गरिदिएर।
होइन होइन होइन, त्यस्तो होइन। यस्तो भइरहेछ नेपालमा। के भइरहेछ भनेदेखि नेपालमा अब त्यो लम्साल छ नि, त्यो के त्यो बले कि के होइन,
बले सागर लम्साल,
सागर लम्सालको केस हेर्नुहोस्, त्यो सागर लम्साललाई भनेर अब त्यो सागर लम्साललाई, त्यो सागर लम्साललाई, त्यो सागर लम्सालको बारेमा चाहिँ नि हो आयो स्ट्याटस आयो ठोक भनेको छ। के भनेको थियो? सागर लम्सालको चाहिँ बारेमा चाहिँ आयो स्ट्याटस, ए मौका भयो, ठोक मौका भयो, अब ठोक्कै हुन्छ। सागर लम्सालको बारेमा चाहिँ स्ट्याटसमा आइसक्यो, स्ट्याटसमा आइसक्यो, ठोकिहाल भनेर ठोकिहालेको छ, लगेर थुनिहालेको छ सागर लम्साल। के गरेको थियो? त्यस्तो नि गर्छन् कहीँ? विवेक भएको चाहिँ म चाहिँ राज्यसँग विवेक हुनुपर्छ, न्यायिक मनचित्तले काम गर्नुपर्छ। अब यहाँ चाहिँ ठुलालाई बचाउनलाई चाहिँ यहाँसम्म गरियो, त्यो श्रीषा कार्कीलाई बाँच्न टिक्न बाँच्न नदिनेसम्म चाहिँ गरियो र अरूलाई बचाउनको लागि फेरि ठुलाबडाहरू सबै लाग्यो। अब यहाँ चाहिँ मतलब के छ भने कैलाश सिरोहियालाई चाहिँ बचाउन सबै लाग्यो, सबै राजेन्द्र लिङ्गदेनसम्म लाग्यो, रुवाबासी गरिरहेको थियो। कैलाश सिरोहियालाई कारवाही हुन लाग्यो अरे लौ न, कारवाही हुने भयो अरे भन्नु लौ न भनेको छ, कैलाश सिरोहियालाई कारवाही हुने भयो अरे भनेर भनेको छ, रुवाबासी गरेको छ। राजेन्द्र लिङ्गदेन पनि अब के अरे युवराज घिमिरेजी पनि तपाईँको चाहिँ म मदन कृष्ण हरिवंश लगायत कोही बाँकी छैन, सबै चाहिँ म चाहिँ सबै काम छोडेर लौ न कैलाश सिरोहियालाई कारवाही हुने भयो अरे भनेर को कोलो मचाउँछन्। अब त्यस्तो चाहिँ म चाहिँ अब त्यस्ता दिन पनि हामीले हेऱ्यौँ,
सुतिरहेको घरमा बाढी आएको जस्तो आत्तिन्छ।
त्यस्तो भएको भयो नि त। अनि तर चाहिँ के छ भन्नालाई पनि अब श्रीषा कार्की जस्ताहरू बिचराहरू चाहिँ पेले तेल निक्लुन्जेलसम्म पेलिया छ, बाँस टिक्न बस्न नदिने प्राणै निकालेर छाड्ने गरेर पेले नै राज्यले चाहिँ मतलब के छ भने त्यो पेलाहरूको, त्यो अपराधीहरूको, ती घिङ्न्याहरूको, ती चाहिँ सण्ड मुसण्डहरूको, ती जघन्य अपराधीहरू, खुङ्खारहरूको पक्षमा चाहिँ राज्य उभिन्छ, राज्य उभिन्छ।
ए त्यसो हो भने उहाँको यदि त्यसो हो भने उहाँको परिवारले फेरि उजुरी गर्नुभयो भने के यो फेरि यो घटना दोहोरिन्छ, अर्थात् यसले अन्त्यको बाटो पाउँछ?
नेपालमा त्यही हो। आउन केही न केही चाहिँ वास्तवमा चाहिँ यो त अब जनताले त अलिअलि बुझ्न थाले बल्ल होइन, जनताले।
किनकि त्यति बेलाको कलाकार सङ्घको अर्थात् चलचित्र सङ्घकै अध्यक्षले बोल्नु भएको कुरा हो यो त।
अब होइन, अध्यक्षले उहाँले चाहिँ जम्मै पीडा उकाल्नुभयो। त्यति मात्र होइन, उहाँले त के पनि भन्नुभयो भने उहाँले चाहिँ त्यसपछि त्यो साह्रै भयो भनेर उहाँले यसबारेमा अलिकति चाहिँ जहाँ ठाउँ ठाउँमा सम्बन्धित ठाउँहरूमा पनि गएर के हो यस्तो यो भनेर उहाँले आवाज निकाल्नुभयो आफैले। उहाँले आवाज निकाल्नलाई गर्नुभयो, सबैलाई परिचालन गर्नुभयो, अरूलाई पनि परिचालन गर्नुभएको छ। चलचित्र, किनभने चलचित्र कलाकार सङ्घ नै भयो, सङ्गठनको अध्यक्ष नै हुनुभयो उहाँ। अध्यक्षको नाताले आफ्नो सङ्गठनलाई पनि परिचालन गर्नुभयो। त्यो परिचालन गर्न लाग्यो रे भनेर धम्कीहरू आउनु थाल्यो वसुन्धरा भुसाललाई। बाटा किनिदिउँ, हिँड्दा हिँड्दै किनिदिउँ भन्दै बाटा माइती घरमा माइती घरमा अब भनौँ न त्यो त्यसरी चाहिँ मतलब एका बिहानै सबेरै झिसमिसेमै भनौँ न टन्न पिएर त्यहीँ गरेको छ मान्छे झन्डै मरेको भनौँ न त्यहाँ होइन, उसको होइन त्यो उसको छोराको
हो, कान्तिपुरका।
भनेपछि अब यस्तो चाहिँ बचाउनलाई, तुरुन्तै बचाउनलाई, किनभने उनीहरूलाई बचाउनलाई चाहिँ राज्य चिन्ता लिएर बचाउने चिन्तामा लाग्छ, अपराधी बचाउने चिन्तामा लाग्छ।
हो,
अनि होइन त्यही त छ नेपालमा, त्यही त छ नेपालमा।
पीडितलाई न्याय होइन।
हेर हामीले त धेरै देख्यौँ कि यस्तो त धेरै देख्यौँ, अति भइसक्यो, अति भइसक्यो। त्यस हुनाले यो त के छ भने यो जुन वास्तवमा हेर्नुहोस् तपाईँको चाहिँ यो भदौ 23 भदौ 24 गतेको चाहिँ जुन छ होइन, यो चाहिँ विध्वंस यत्रो नोक्सान भयो। म त एउटा कुरा के छ भन्नलाई भने तर हामीहरू त के छ भन्नलाई भने ती खुङ्खारहरूलाई पन्छाएको चाहिँ स्थिति जुन छ अत्यन्त प्रसन्न भयो कि भएन त। यत्रो नोक्सान हेर्दा हेर्दै पनि सबै चाहिँ हामीलाई खपिन सक्ने राज्यका सबै संरचनाहरू जलिरहँदाखेरि पनि त्यो पीडा हुनु पऱ्यो नि। तर चाहिँ यस्तो के छ भने ती खुङ्खारहरू पन्छेको हल्का महसुस हुने कि यत्रो चाहिँ आगो दन्द राष्ट्रै जलिरहँदा पनि पुरा चाहिँ मतलब पुरा चाहिँ राष्ट्र जलिरहेको बिचमा पनि हामीलाई चाहिँ कता सन्चो भयो भने ती खुङ्खारहरू पन्छिने भयो भनेर हामीलाई चाहिँ यत्रो राष्ट्र जलिरहँदाखेरि पनि त्यो पीडाभन्दा खुसी बढी भयो नि। तपाईँको एउटा कुरा म तपाईँलाई भनिदिन्छु, 2059 साल असोज 19 गते सम्झनुहोस् अब, 2059 साल असोज 19 गते, 59 59, 2059 साल होइन 2059 2059 असोज 19 गते सम्झनुहोस् अब। त्यो बेलामा चाहिँ के भयो भन्नाले भने त्यो बेलामा चाहिँ हात हाले सत्ताको बागडोर, सत्ताको लगाम ज्ञानेन्द्रले हात हाले। त्यो हात हालेको दिन याद गर्नुहोस्, काहीँ जनताको कुनै एउटा सिङ्गल पर्सनले विरोध गरेको छैन। अब जनताबाट कतैबाट पनि विरोधको चाहिँ कतैबाट नदेखिएपछि सबै चाहिँ स्तब्ध पऱ्यो, के गर्ने के गर्ने अन्यल भयो। 7 दिनपछि एमाले विज्ञप्ति निकालेको छ, 7 दिनपछि एमाले विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा कुनै विरोधका शब्द छैन, एउटा शब्द छ, हामी स्तब्ध भयौँ बाहेक कुनै विरोधका शब्द छैन। त्यो पनि स्तब्ध भयौँ भने बडो सफ्टमा, सफ्ट, अत्यन्त सफ्टमा साल असोज 19 गते सम्झनुहोस् अब, 2059 असोज 19 गते।
2059।
त्यो बेलामा चाहिँ मतलब त्यो बेलामा राजाले चाहिँ सत्ताको लगाम हातमा लिइरहँदा कुनै एउटा सिङ्गल पर्सनले, कुनै नागरिकले विरोध नगरेपछि यिनीहरू चुमुर्के, यिनीहरूको 7 दिनपछि विज्ञप्ति निकालेको छ एमाले, त्यो पनि सफ्ट छ, सफ्ट छ, एउटा शब्द बाहेक अरू विरोधको के पनि छैन, लवजै छैन।
यो श्रेयसा काण्डको विषयमा अर्थात् उनको मृत्युको प्रकरणले लिएको पछिल्लो उग्र रूप हेर्ने हो भने अब के त्यति बेलाको अध्यक्षले बोलेकै आधारमा अहिले आरोपित व्यक्तिमाथि कारबाहीको डन्डा चलाउनु मिल्छ?
अब यो कारबाहीको कुरा फेरि अब के छ भने कतिपय कुराहरू के छ भने अब त्यो बेलामा सबै त्यसलाई सामसुम पार्नलाई धेरै प्रयत्न गरियो, त्यो कारबाही अगाडि नबढाउनलाई होइन। अब त्यहाँ चाहिँ अनेक कानुनी दाउपेच यहाँ खेलिन्छ नेपालमा, देखिहाल्नुभयो। त्यसलाई जसरी पनि मुद्दा बनाउनु भनेर चाहिँ दिनदिनै फोन गरेको छ रवि लामिछानेमाथि मुद्दा बनाउन परिपत्र गरेको जस्तो। त्यसरी यता षड्यन्त्र, भयानक षड्यन्त्र, डरलाग्दो घिनलाग्दो षड्यन्त्र हुने ठाउँमा अब त्यसलाई जोगाउनलाई पनि चाहिँ राज्य नै लागेको छ त्यहाँ। तपाईँको चाहिँ म चाहिँ मोहम्मद आफ्ताब आलमलाई जोगाउनलाई कसरी लाग्यो र तपाईँको चाहिँ रञ्जन कोइरालाको केसमा त्योभन्दा नि अझ ठुलो केस भन्छ तपाईँको चाहिँ उपेन्द्र यादवहरू को नाम आइरहेछ तपाईँको चाहिँ गौर नरसंहार, गौर नरसंहारमा चाहिँ उपेन्द्र यादवको चाहिँ संलग्नता उतैबाट इन्डियाबाट चाहिँ जम्मै ल्याएर जम्मै चाहिँ म चाहिँ कतिसम्म गरेको भन्नलाई भने मेरो घर हेटौँडा हेर्नुहोस्, मेरो छेउछाउ ती चाहिँ म चाहिँ ती नजिकका मान्छेहरू पनि थिए कि ती चाहिँ माओवादीमा लागेका छन्, भर्खरका युवाहरू, 23-24 भर्खरका युवा युवतीहरू भर्खरका तिनीहरू लागेका छन्।
ओहो, रञ्जन कोइराला, गौरहत।
अब त्यहाँ चाहिँ माओवादीले एउटा सभा गर्ने भयो गौरमा, माओवादीले जनसभा गर्ने भयो चाहिँ भनौँ न अब 2063 सालको लास्ट चैतको लास्टतिर थियो के अरे होइन।
हो
अनि सभा गर्ने भयो, त्यो सभालाई कुनै पनि हालतमा हुन नदिनको लागि इन्डियाबाट एकदम चाहिँ भयङ्कर डरलाग्दा अपराधीहरू, खुङ्खार पेसेवर अपराधीहरूलाई ल्याएको हो नि त।
हो
ल्याएर त्यसपछि भएको कुराहरू चाहिँ के छ भने मेरो बहिनी आफै पुगेको छ भोलिपल्टै, त्यो घटना भएको भोलिपल्टै ती गौर पुगेकी छ र जम्मै भिडियो सिडियो जम्मै लिएर आएकी छ। त्यहाँका मान्छेहरू धेरै धेरैभन्दा धेरै मान्छेसँगको चाहिँ संवाद गरेको भिडियो छ हामीसँग, र त्यो के छ भन्नलाई भने कस्तोसम्मको दृश्य छ भने तपाईँ सुन्नै सक्नुहुन्न। त्यो चाहिँ मात्रै भर्खरका कलिला युवतीहरू, 20-21 वर्षका युवतीहरूलाई सामूहिक सम्भोग गरेर, सामूहिक करणी गरेर, करणी गरिसकेपछि योनिमा चाहिँ मात्रै ऊ डन्डा पनि घुसाएको छ, स्तन पनि काटेको छ। युवाहरूलाई लखेट्दै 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 लगेर उहाँ चाहिँ 7 किलोमिटर पर त्यहाँ चाहिँ मन्दिरमा भोग दिएको छ, मन्दिरमा भोग दिएको, मन्दिरमा बलि दिएको युवाहरूलाई। हेर्नुहोस् त, त्यस्तोलाई दबाउनलाई राज्य लाग्यो, त्यसलाई अगाडि बढ्न नदिन, कारवाहीको प्रक्रियामा जान नदिनुको लागि, रोक्नको लागि राज्य लाग्यो, राज्य लाग्यो। अब त्यति मात्र होइन, अचम्मको स्थिति अर्को के छ भने माओवादी पनि चुप बस्यो, माओवादी पनि चुप बस्यो।
ओहो।
ल हेर्नुहोस् यहाँ आउनु उठो, उनीहरूकै सबै कार्यकर्ताहरूलाई त्यस्तो भएको छ, विभत्स हत्या भएको छ। उनीहरूकै कार्यकर्ताहरू भर्खरका कलिला युवतीहरूलाई सबै मिलेर बलात्कार गरेको छ, करणी गरेको छ। करणी सबै सामूहिक करणीहरू सम्पन्न भएपछि, सामूहिक करणी सम्पन्न भएपछि योनिमा डन्डा घुसाएको छ, के अरे उका काटिदिएको छ, छातीको चाहिँ मात्रै दुध काटिदिएको छ, जम्मै छिन्नभिन्न पारिदिएको छ, विभत्स हत्या गरेको छ। जम्मै फेरि करणी सम्पन्न भएपछि गरेको छ, सामूहिक करणी सम्पन्न भएपछि त्यसो गरेको छ।
हो,
तपाईँको चाहिँ उता के अरे लखेट्दै 7 किलोमिटरसम्म लखेट्दै, 7 किलोमिटरसम्म लखेट्दै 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 उहाँ चाहिँ म चाहिँ मन्दिरमा केटाहरूलाई लखेट्दै त्यहाँ लगेर मन्दिरमा भोग दिएको छ, बलि दिएको छ।
आफ्नै कार्यकर्तालाई।
अब भनौँ न, अब नेपाली नागरिक नै हो नि आखिर, तर माओवादीले बोल्नु पर्दैन, उसकै कार्यकर्ता, उसले आयोजना गरेको कार्यक्रममा गएका होइन, मेरै हेटौँडाबाट गएकाहरू परेको छ।
हो हो, उसकै समर्थक हो।
उस होइन समर्थकै कार्य क्याडरै हो नि उनका, समर्थक मात्रै हो र क्याडर उनीहरूका क्याडर।
अह अँ
अब उनीहरूका चाहिँ उनीहरूको जनयुद्धमै खटेका क्याडर।
हो।
अब त्यस्ताहरूलाई त्यस्तो हुँदाखेरिमा पनि को बोलेन? माओवादीले बोलेन। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ त हेर्नुहोस् अचम्मको खेलोमेलो अचम्मको छ। यहाँ त चाहिँ म चाहिँ त्यति मात्र होइन, त्यसपछिको अर्को घटना त यति सामसुम भयो कि बाहिर पनि आएन। तपाईँको दाङमा 7 जनाले एकैचोटि त्यो निर्वाचनको पूर्व सन्ध्यामा भएको छ। त्यो फेरि त्यो 64 सालको जुन निर्वाचन भयो नि, 64 सालको त्यो निर्वाचनको पूर्व सन्ध्यामा दाङमा 7 जनालाई एकै ठाउँमा चाहिँ स्वाट्टै पारिदिएछ।
किन?
त्यो बेलामा पनि अब त्यो चाहिँ माओवादीकै कार्यकर्ताहरू हुन्, ती 7 जना माओवादीकै कार्यकर्ताहरू हुन् र खुमबहादुर खड्काका मान्छेहरूले स्वाट्टै पारिदिएको भनेर कुरा चाहिँ आइरहेको थियो।
अँ अँ
त्यो त कुरा त आयो, हामीले त थाहा पायौँ, दाङमा भएका मान्छेहरूले नि हामीले सबै बताए।
अँ अँ
तर खै त मिडियाहरू, खै त मिडियामा त तपाईँको चाहिँ त्यो 3 कुने गोलीकाण्डको त मिडियाको 5 दिनसम्म ब्ल्याकआउट गरेको छ।
अँ
कति भयो, 15-16 महिना अगाडि होइन?
ओहो।
3 कुने गोलीकाण्ड, 3 कुने गोलीकाण्डको चाहिँ छैन, हेर्नुहोस्, छैन ब्ल्याकआउट जम्मै चाहिँ मिडियामा, 12 भाइ मिडियामा।
अँ
अब त्यसलाई दबाउनलाई सबै लाग्यो, लागेन त, त्यो अत्याचार दबाउनलाई सबै लाग्यो, त्यो पनि नरसंहार हो।
अँ
त्यो 3 कुने गोलीकाण्ड 15-16 महिना अगाडि चैत 15, 15-16 महिना अगाडि चैत 15मा भएको चाहिँ 3 कुने गोलीकाण्ड त तपाईँको कस्तो छ भन्नलाई भने 1913मा तपाईँको पन्जाब जलालाबागमा भएको त्यो विभत्स क्रूर नरसंहार र आजभन्दा 30-35 वर्ष अगाडि चाइनाको तियानमेन चोकमा भएको क्रूर नरसंहारभन्दा पनि चर्को थियो त्यो। त्यस्तो हुँदाखेरि पनि हामी बोलेनौँ त, खोइ त हामी बोल्दैनौँ। 12 भाइ मिडियाले त त्यही साथ दिए, बुद्धिजीवीहरूले नि अत्याचार गर्नेलाई नै साथ दिए, क्रूरहरूलाई नै साथ दिए, राक्षसहरूलाई नै साथ दिए, खुङ्खारहरूलाई नै साथ दिएको छ त हामी बुद्धिजीवी बनाउँदाखेरि समेत। अनि राष्ट्रिय मानव अधिकार आयोगले त्यो प्रतिवेदन अहिले पनि लुकाएर राखेको छ।
ओहो।
3 कुने गोलीकाण्डको प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगले अहिले पनि लुकाएर राखेको छ, अहिले पनि लुकाएर राखेको छ। के गरेको थियो? 3 कुने गोलीकाण्डको नरसंहारको त्यो प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगले अहिलेसम्म लुकाएर राखेको छ।
अनि यो भनिन्छ नि नेपाली उखान मान्ने हो र त्यसलाई आदर मान्ने हो भने पाप धुरीबाट कराउँछ, खोला 12 वर्षमा फर्किन्छ भन्छन्। तर यो त पाप धुरीबाट नै कराएन, खोला फर्केको पनि देखिएन।
त्यो पनि भन्छन् सत्यमेव जयते भन्छन्, सत्यमेव जयते भन्छन्।
अह
तर अब चाहिँ कस्तो छ भन्नलाई भने सत्यमेव जयते भन्यो भने अब सत्यको अन्त्यमा सत्यको जित हुन्छ, अन्त्यमा सत्यको जित हुन्छ, जुन अन्त्य कहिल्यै आउँदैन भने जस्तो कि जुन अन्त्य कहिल्यै आउँदैन, त्यसो हुनाले असत्यकै जित भइरहन्छ।
हो हो।
अब त्यस्तै किसिमको चाहिँ पाप धुरीबाट कराउने, पापको घैला फुट्ने, अब यो कुरा हामीलाई चाहिँ सान्त्वना दिनको लागि त सम्बन्ध ठिक छ, तर हामीलाई चाहिँ उकुसमुखुस चाहिँ सही नसक्नु भएको छ। वास्तवमा यति सही नसक्नु भएको छ कि कहाँ जाउँ त कहाँ जाउँ, जाउँ त कहाँ जाउँ, बसौँ त यस्तो चाहिँ नि म चाहिँ यस्तो घिनलाग्दोमा, यस्तो चाहिँ म चाहिँ खिस्नाको झ्याङमा जस्तो यस्तो अत्याचारै अत्याचार, वरिपरि सबै अत्याचारै अत्याचार हेरेर खपि नसक्नु, यो हेरेर कसरी चाहिँ हामी बस्न सकेको जस्तो भइसकेको छ।
तपाईँ प्रशासन चलाउनु भयो, सिडिओ भइसकेको हिसाबले एउटा जमात, एउटा समाज, एउटा समूहलाई नेतृत्व सँगसँगै त्यसलाई सही कार्य सम्पादन कसरी गर्न सकिन्छ भन्ने राम्रो अनुभव छ। अब यस्तो दुर्घटना घट्यो, अर्थात् कुनै युवतीले आफूमाथि पटक पटक यो शोषण भयो र बाँच्न नसक्ने र मुख देखाउन नसकेपछि उनको मृत्यु भयो, अर्थात् मारिने अवस्थासम्म पुग्यो भने त्यस्तालाई के सजाय माग्ने?
होइन
त्यस्तोमा सिडिओहरूकोमा गयो भने अर्थात् तपाईँहरूले कतिको न्याय दिनुहुन्छ?
होइन, हामीले कहाँ आयो भने हामीले चाहिँ अब हामी आफै लागेर प्रहरीको अनुसन्धान अधिकृत, प्रहरीबाट अनुसन्धान अधिकृतै चाहिँ बनाउन लगाएर आफैले भनेर ल एउटा अनुसन्धान अधिकृत अहिले नै खटाइहालौँ, अनुसन्धान अधिकृत प्रहरीबाट, अनि ल अनुसन्धान अधिकृतले लागिहाल्यो भनेर त्यो अनुसन्धान अधिकृतलाई हामी अलिक फलोअप गर्ने, पछि लाग्ने, के के गरिरहेको छौँ, के के गरिरहेको छौँ भनेर हामीले गर्न सक्ने त्यो हो। र अर्को कुरा चाहिँ के छ भन्नलाई भने हामीले चाहिँ त्यहाँनिर मुख्य कुरा दुईवटा हो। त्यहाँनिर चाहिँ अपराधीहरूले चाहिँ त्यो अनुसन्धानलाई अगाडि बढ्न नदिन कोसिस गर्छन्। अपराधीहरू चाहिँ खुङ्खार हुन्छन्, उनीहरूले त हामीले जे गरे पनि हुन्छ भन्ने खालका हुन्छन्, उनीहरू हुने खाने हुन्छन्, पैसाको बलमा पेल्न खोज्छन्, उनीहरूको सम्पर्क सम्बन्ध पनि माथिसम्म हुन्छ, शक्तिको बलमा पेल्न खोज्छन् र त्यो अनुसन्धानै अगाडि बढ्न नदिनलाई उनीहरूले भएभरका प्रयत्न गर्छन्। त्यसबाट त्यो अनुसन्धानलाई चाहिँ सुरक्षित राख्नलाई चाहिँ लाग्नुपर्ने कुरा लाग्नुपर्ने हो। त्यो चाहिँ वास्तवमा हामी कहाँ समस्या छ हेर्नुहोस्, हामी कहाँ कस्तो छ भने यो हाम्रो चाहिँ अनुसन्धान अधिकृतहरू पनि प्रभावित हुन्छन्।
हो।
सबभन्दा समस्या चाहिँ न्यायपालिकामा, न्यायालयमा छ। न्यायालयमा त चाहिँ जम्मै चाहिँ न्याय परिषद पुरै कब्जा गरेको छ, बहुमत बाहुल्यता जम्मै उनीहरूका पार्टीका बाहुल्यता छ पार्टीको, र पार्टीका झोलेहरूलाई भर्ती न्यायाधीश बनाइदिरहेको छ, पार्टीका झोलेहरूलाई जम्मै बनाएको छ। हेर्नुहोस्, जम्मै न्यायालय त ध्वस्तै बनाइसके नि, ध्वस्तै बनाइसके। अब यतातिर चाहिँ अनुसन्धान गतिलोसँग गर्न दिँदैनन्। त्यो तपाईँको एउटा चाहिँ म चाहिँ त्यो निर्मला पन्तको चाहिँ म चाहिँ केसको कुरा गरौँ। त्यो बेलामा चाहिँ अङ्गुर जीसी भन्ने, त्यो बेलामा चाहिँ अङ्गुर जीसी भन्ने प्रहरीमा अहिले पनि हुनुहुन्छ, सायद एसपी हुनुभयो होला, एसपी हुनुभयो होला अङ्गुर जीसी, त्यो बेला डिएसपी हुनुहुन्थ्यो।
उहाँ त अहिलेको त उत्कृष्ट प्रहरीको सम्मानै पाउनुभयो।
अनि त्यो भएन होइन, एउटा कुरा हामीले सुनेको के छ भने अनुसन्धानमा माहिर उहाँ, अनुसन्धानमा एक नम्बर, कसैको दबाबमा नपर्ने, एकदम मेहनत गरेर अनुसन्धान गर्ने, दबाबमा नपरिकन। त्यसरी गरेको अनुसन्धान गरेर अभियोग पत्र तयार भइसक्दाखेरि रोक्यो हो नि त, रोकेको। त्यसपछि उहाँले अनुसन्धान सकेर अभियोग पत्र बनाइरहनु भएको थियो, सरकारी वकिलमा लाना ठिक पारेकोलाई रोकेको हो नि त। अङ्गुर जीसी सोध्नुहोस् तपाईँ, अहिले एसपी हुनुभयो होला, त्यो बेला डिएसपी उहाँले सुरुमा त उहाँले गरे हो नि त अनुसन्धान, तर रोक्यो।
हो। हो।
किन रोकियो त त्यो? त्यहाँबाट सुरु गर्नु न कुरा, रोकेर रोकेर थन्काउन लगाइयो त्यसलाई, त्यो अनुसन्धानलाई। अनि इधर उधर इधर उधर गरेर कहाँ पुर्याइयो?
त्यसो भए के अनुसन्धानकर्ताहरूमाथि दबाब राजनीतिक नहुने हो भने साँच्चीकै पुलिसले चोर समाउँछ?
धेरै हदसम्म चाहिँ, धेरै हदसम्म। किनभने म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। सन् 1944-45 सालतिरको मैले एउटा चाहिँ रिपोर्ट पढेको थिएँ। त्यो दक्षिण एसियाका प्रहरीमा बम्बई पुलिसपछि नेपाल पुलिसको नाम आइरहेको थियो। यसरी चाहिँ म चाहिँ अनुसन्धानमा चाहिँ म चाहिँ यसरी राम्रो अनुसन्धान गर्ने अब्बल अनुसन्धानकर्तामा बम्बे पुलिसपछि नेपाल पुलिसको नाम थियो। सन् 1944-45 होला मैले रिपोर्ट पढेको थिएँ।
तर अनि एसियाको त अहिले टपमा मानिन्छ होइन नेपाल प्रहरी?
बिगारेर त्यो बेलामा पो त, त्यो बेलामा पो थियो त 1944-45मा दक्षिण एसियाको। तर अहिले कहाँ पुर्याए? अहिले त ध्वस्त बनाइहाल्यो नि, अहिले त रक्षा नै बनायो नि। तपाईँको देख्नुभयो चाहिँ नक्कली भुटानी शरणार्थी केसमा चाहिँ अनुसन्धानकर्तालाई नै त्यहाँनिर चाहिँ लखेटे लखेटे यहाँ के अनुसन्धानकर्ता गेवालीलाई लखेटिरहेको थिए, त्यो अर्को मनोज केसी, त्यो केसीलाई लखेटिरहेको थिए, गेवालीलाई लखेटिरहेको थिए।
हो।
त्यो बेलामा जो जो अनुसन्धानमा चाहिँ दत्तचित्त भएर लाग्यो त्यसैलाई लखेटिरहेको थिए, त्यसैले यहाँकिरहेको थिए। देखिहाल्नु पनि यहाँ त कहाँ गर्न दिन्छन् बरु त्यो बेलामा चाहिँ बरु रहेछ बरु। अहिले त कहाँ चाहिँ मतलब यहाँके अब बनायो केस बना भनेर भन्ने, अहिले परिपत्रै गरेर केस बना भन्ने उहाँ गृह मन्त्रालयले परिपत्रै गरेर फोन गरे गरे रे, फोन गरे गरे ए त्यो रवि लामिछानेको चाहिँ बनाएन एउटा मजाले बनायो त्यो सक्दैन भनेर हकार्ने रे, त्यस्तो गरिरहेको थियो। यस्तो छ नि त यो देशमा।
ठिक छ श्री साहब, सर अब सक्दियौँ? ठिक छ, पछिल्लो समय उठेका प्रश्न सँगसँगै तपाईँको अनुभव र जनताले न्याय कसरी पाएका छैनन्, कसरी पाउँछन् भन्ने कुराको मार्गदर्शन प्रशस्त रूपमा खुल्ला गरिदिनु भयो। यो महत्त्वपूर्ण समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।